नमस्कार, धार्मिक प्रणाम। आज हामी जातक कथा धर्मदेशना अन्तर्गत 16औं जातक तिपल्ल थमिक जातकको बारेमा आजको हामी धर्म चर्चा गर्दैछौँ। मृग सानो थियो, राम्रो थियो र चकचके थियो। आफ्नो बालपनको स्वभाव बोकी उफ्री उफ्री यताउता दौडदै थियो। उनको लागि चारैतिर जे जति थिए सबै खेलाउना थिए। ती मृगको बच्चाको घाँसपात, ढुङ्गा सबैले प्रकृतिले दिएको चिजहरू उसको खेलाउना थिए र ऊ त्यो सबै उसको लागि प्रकृतिले खेल्नुको लागि बनाइदिएको हो भनेर सम्झन्थ्यो। उसलाई हरेक वस्तु खेलाउन सम्झिन्थ्यो र त्यसैमा ऊ खेल्नमा रुचि थियो र उसलाई खेल्न मात्रै उसको बानी थियो, किनकि ऊ सानो थियो। अचानक उफ्री उफ्री खेलिराख्ने त्यो बालक मृगको दाहिने खुट्टा खेल्दा खेल्दा एउटा पासोमा पस्यो। उसले आफ्नो खुट्टा फुत्काउन खोज्यो, फेरि दोस्रो खुट्टा पनि पासोमा पस्यो। फेरि अझै उफ्रेर फुत्काउन खोज्यो, तेस्रो खुट्टा पनि पासोमा पस्यो। र ऊ के सोच्यो भन्दा, अब अझै म उफ्रेर निस्कन खोजेँ भने यो पासोले मेरो चारै खुट्टा डल्लो पारेर मलाई मर्न सक्छु भन्ने हिसाबले चुपो लागेर बस्नु ठिक होला, नचली भनेर एकताल चिच्यायो र प्याँ गरेर त्यो मृगको बच्चा करायो। नजिकै घाँस खाइरहेको उसको आमाले त्यो बच्चाको आवाज सुन्यो र मेरै बच्चा वास्तवमा आज करायो भनेर हत्तर र पत्तर दौडेर मृग आयो र आफ्नो एक्लो छोरो त्यो पनि सिकारीको जालमा फसिरहेको उसले देख्यो। उनले केही गर्न सक्ने अवस्था पनि त थिएन र चुपचाप आँखाबाट बलिन्द्र आँसुको धारा चुहाउँदै अनि ऊ फनक्क फर्क्यो र दाई भएकोमा गयो मृग भएकोमा, तपाईँको भान्जा मृग आज सिकारीको जालमा फस्यो। आमालाई चाहिँ मृगीले गएर आफ्नो दाईलाई त्यो मात्र भन्न सकी र आमा चाहिँ मामा मृग पनि मौन बस्यो आमा मृगको कुरा सुनेर। दाई, मेरो छोरोलाई तपाईँले मृगमाया सिकाउनु भएन, आउँथ्यो नि होइन र? सिकारीहरूको चाल बुझ्न, उनीहरूको जालबाट मुक्त हुन, उनीहरूको उपाय, उनीहरूबाट कसरी तर्किने र फस्यो भने कसरी निस्किने भनेर तपाईँले कोमा मैले उपाय सिकाउनु पठाउँथेँ तपाईँको भान्जालाई, आउँथ्यो कि आउँथेन मृगमाया सिक्न, आउँथेन कि आउँथ्यो भनेर फेरि सोध्यो। आउँथ्यो भनेर नि उत्तर दियो। के उनले मन लगाएर नै सिक्दा थियो त त्यो मृगमाया? अन्त सिक्थ्यो, मन लगाएरै सिक्थ्यो। अनि के उसले बुझ्दैन थियो, कुरा बुझ्दैन थियो, जालबाट उम्कने उपाय बुझ्दैन थियो? त्यो पनि बुझ्थ्यो। त किन आज उनी सिकारीको जालमा फस्यो त मेरो एक्लो छोरो? कसरी यो वियोग सहौँ म एक्लो छोरोको? आमा मृगिनी रोई। बहिनी तिमी नरौ भनेर अनि भन्यो, मेरो भान्जालाई केही पनि हुने छैन। उनले राम्रोसँग मृगको माया, मृगमाया अर्थात् कसरी उम्किने भन्ने कुरा जानिसकेको छ। तिमीले सुर्ता नगर, ऊ फर्केर आउँछ। मामा मृगले ढाडस दियो। कसरी सुर्ता नगरौँ दाजु, मेरो छोरो पासोमा फसिसकेको छ। त्यस्तो पासोमा जसलाई कुनै पनि मृगले फुत्काउनै सक्दैन। आमा चाहिँले फेरि भन्यो, धन्दा नमान, मैले उसलाई राम्रोसँग मृगमाया सिकाइदिएको छु, उसलाई केही पनि हुने छैन। र आमा चाहिँ सुक्क सुक्क रोइरहेकी थिए। साँझ पख सूर्यले अनुहार रातो पारेर पश्चिम दिशातर्फ मुन्टो लुकाइसकेको थियो र पासो बटुल्नका लागि सिकारी गाउँबाट जङ्गलमा फर्केर आयो। बिहान सबेरै 5 ठाउँमा पासोहरू थापेका थिए। पहिलो पासोमा त केही पर्यो होला भनेर गयो, त्यहाँ पनि छैन। दोस्रो पासोमा हेर्न गयो, त्यहाँ त केही होला नि भन्यो, त्यो पासोमा नि थिएन। सिकारीको तेस्रो पासोमा गयो, त्यहाँ पनि केही पनि थिएन।
चौथो पासोमा गयो, त्यहाँ पनि खाली थियो र सिकारी निराश हुँदै व्यर्थ सम्झिँदै अनि पाँचौँ पासोमा गयो, मुख मलिन पार्दै। तर परैबाट उसले के देख्यो भन्दा सानो मृगको बच्चा त्यहाँ जालमा उसको पासोमा फसिरहेको थियो र ऊ खुसी भएर कुदेर दौडेर गयो र त्यसैबाट उसले नभन्दै मक्ख परेर जाँदा एउटा सानो मृगको बच्चा भेटायो र त्यो भुइँमा लडिरहेको थियो, उत्तानो परेर लडेको थियो, भुँडी अलिकति फुल्याएको थियो र अड्केको थियो र मरिसकेको जस्तो मरिसकेको थियो र सास पनि नफेरी चुहो लागेर त्यो बच्चा पासोमा गुडुल्किरहेको थियो। मरिसकेको मृगको हात खुट्टा बेरिएका पासोका बन्धनहरू खुसी हुँदै सिकारीले फुकालिदिए। रित्तो हात त आज फर्किनु परेन, सानै भए पनि बच्चा मृग त भेटाइयो र यसलाई भरे राम्ररी नै यसलाई नरम नरम मासु आज खान पाउने भयो। सदा त कहिले बुढो मृगको मासु खान्थ्यो, कहिले बुढी मृगको मासु खान्थ्यो, तर आज त नरम मासु खाने भयो भन्दै जिब्रोभरि थुक निकाल्दै अनि सिकारी मक्ख हुँदै पासो बटुल्न थाल्यो। हतार हतार गरी पासो पोको पार्न थाले। अचानक खस्या खुस्रुको आवाज आयो। फनक्क फर्केर हेर्छ त आफूले मर्यो भन्ठानेर डल्लो परेको मृगको बच्चा कुलेलाम बुर्लुक्क उफ्रेर पर कुदेको देख्यो। मृग त मरेको रहेनछ, मात्र मृत्यु भएको स्वाङ पारेको रहेछ। केही बेर त ऊ सिकारी अक्क नबक्क भयो। उसलाई अँध्यारोले छायो, सन्नाटाले छायो र नजिकै आफ्नो चक्कु लिँदै आफूलाई मृत्यु भएको भनेर लडेको मृग भागेकोतिर छुरी बोकेर खेद्यो, तर कहाँबाट भेट्ने? निराश हुँदै सिकारी लामो सुस्केर हाल्यो अनि रित्तो हात फर्कनु पर्यो। त्यो दिन आफ्नो मामाबाट सिकेको मृगमायालाई उपभोग ल्याई मरेको मृगको स्वाङ पारेर सिकारीको जालबाट फुत्केको बालक मृग उफ्रँदै आफ्नो आमालाई भेट्टाउन बेसरी कुदे र आमा भएकोमा पुगे। यो जातक कथा भगवान बुद्धले प्रयत्नशील विद्यार्थी राहुलको सन्दर्भमा, राहुल भन्ने विद्यार्थी चाहिँ धेरै कोसिस गर्थ्यो, धेरै प्रयत्न गर्थ्यो पढ्न, लेख्न, पुण्य गर्न, दान पुण्य गर्न र धर्म कर्म गर्न, उहाँको बारेमा बताउनु भएको हो। यसमा बालक मृगलाई मृगमाया सिकाउने, त्यो बच्चा मृगलाई जालमा पर्यो भने मरे जस्तो गरेर बसै भनेर सिकाउने चाहिँ त्यतिखेरको बोधिसत्व च्याङ्सु सेम्पा स्वयं बोधिसत्व अहिलेको भगवान बुद्ध हुनुहुन्थ्यो। भवतु सर्वमङ्गलम।